हुन्छ। तब त्यहाँ दुईजना सन्डे स्कुलका टिचरहरू पनि बाहिर आइपुग्नुहुन्छ र एकअर्कासँग कुराकानी गर्नुहुन्छ।
तृप्ति, जय मसीह।
जय मसीह दिदी।
आज त सबै नानीहरू आएका होला नि है सन्डे स्कुलमा।
आज त सबैजना आएको छ।
त्यही त, कस्तो उनीहरूको परीक्षाले गर्दा कति आउनै पाएन।
लास्ट टाइम एक्जाम सकेर होला उनीहरूको खुसिलो मुहार देखिएको छ।
ओहो, हेर त आज जहिले चकचक गर्ने बाँदर जस्तो उफ्रिने बच्चा कस्तो शान्त भएर बसेको छ त। आज आउनु बित्तिकै बाबाको पढ्दैछ त यिनीहरू।
आज त ज्ञानी भएर बसेछ। साँच्चै सञ्जय कहाँ गएछ, देखिँदैन त। को हुँदैछ? को हो यहाँनिर? सञ्जय?
हेत्तेरिका, को हो फेरि?
ला, आज त खडेश दिदी पो आउनुभएछ। यो रफेललाई झन् दिदीहरू आउने बित्तिकै मलाई उठा भनेको त उठाएन। आज त असाध्यै राम्रो भएर पढ्दै बसेछ। प्रार्थना पढेर नै पार आउँछ।
तपाईँ फटाक बदमास, यहाँ प्र्याक्टिस गरेको सुन्ने हँ?
हेर न हेर, यहाँ हामीले यत्रो कुरा गरिरहेछौँ, ऊ रफाइललाई खाउला चाहिँ हेरिरहेछ।
ए भाइ, के तँलाई परमेश्वरको डर लाग्दैन? अनि यहाँ आएर सुन्ने कि प्र्याक्टिस गर्ने? हँ? जाऊ आफ्नो ठाउँमा गएर बस।
बाँचे बाँचे प्रभु, धन्यवाद धन्यवाद।
सबैलाई जय मसीह। भन त फिबी।
दिदी, अस्तिको शनिबार तपाईँले परमेश्वरलाई साँचो प्रेम गर्ने हरेक मानिस इमान्दार हुन्छ भन्नुभएको थियो।
अन्त दिदी, प्रभुले हामीलाई किन इमान्दार मानिस बनाउन चाहनुभएको?
हो ल बस, म भन्छु, सबैजना राम्रोसँग सुन्नु है त। अब सबैले बाइबल पल्टाएकै छ। बहिनी फिबीले चाहिँ मत्ती 4:17 पढिदियो ठुलो स्वरले।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
र भाइ तिमीले पनि मत्ती 18:3 पढिदेऊ।
अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना बालबालिकाहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
हो, हामीले भर्खरै पढेका छौँ प्रभुको वचन बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि हामी चाहिँ बदलिएर सानो नानी जस्तो हुनुपर्दछ, किनभने नानीहरूमा कुनै पनि प्रकारको छल कपट हुँदैन, किनकि परमेश्वरले एकदमै इमान्दार मानिसलाई चाहनुहुन्छ, हो कि होइन बहिनी?
हो दिदी, हजुरले ठिक कुरा गर्नुभयो। परमेश्वरको वचनमा हिँडेर हरेक समय परमेश्वरलाई पहिलो प्राथमिकता दिएर हर समय परमेश्वरको डर मानेर हिँड्यो भने चाहिँ परमेश्वरले कहिले पनि नानी बाबुलाई छोड्नु त्याग्नुहुन्न, होइन दिदी?
हो नि। अनि प्रभुको वचन बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि हामीले सत्य कहिले पनि लुकाउनु हुँदैन र हामीले झुट कहिले पनि बोल्नु हुँदैन, किनकि झुटको पिता को थियो? हो, शैतान भएपछि हामी स्वर्ग जान्छ त? हो, त्यो भएर हामी इमान्दार हुनुपर्दछ।
इमान्दार भनेको चाहिँ परमेश्वरलाई सम्पूर्ण हृदयले, शुद्ध हृदयले अर्पण गर्नु हो आफ्नो सम्पूर्ण शरीर। अनि प्रस्थान 20 अध्यायमा भने चाहिँ परमेश्वरको 10 आज्ञामा हिँड्ने कि नहिँड्ने? परमेश्वरको वचन पालन गर्ने कि नगर्ने?
ल आज म तिमीहरूलाई एउटा प्रश्न सोध्छु है त, तिमीहरूले परीक्षा दिएको कि नदिएको? साँच्चै दिएको हो नि? तिमीहरूले कतै चिट त चोरेन? साँच्ची? हामी इमान्दार हुने कि झुटा हुने? हो, तिमीहरूले सबै कुरा बुझ्यो नि? ल
ठिक छ, त्यसो भए तिमीहरूले कुरा बुझेको भए अस्ति शनिबार के के सिकेको थियो फेरि सिक्दै गर, हामी चाहिँ कुरा गरेर आइहाल्छौँ है।
सबैजना खुसी भएर सन्डे स्कुल डेको प्र्याक्टिस गर्न थाल्यो। कोही भर्स पढ्दै थियो भने कोही एक्सनहरू एकअर्कालाई सिकाउँदै थियो र गीतहरू पनि रमाइलोसँग गाउँदै थिए। र तीमध्ये एकजना भाइ जसको नाम सेम थियो, ऊ भने चाहिँ साह्रै दुखी थियो। र दुईजना भाइहरू सञ्जय, प्रदीप सेम कहाँ गएर कुराकानी गर्न थाल्छ।
सेम, तिमी हिजो किन नआएको? हिजो हामी 9-10 जना थियौँ इक्जामले गर्दा। त्यही पनि हिजो हामीलाई दिदीले कस्तो राम्रो কথা भन्नुभएको थियो। प्रभुको आज्ञा पालन गर्ने र प्रभुलाई प्रार्थना गर्ने, चाहे दुःखमा होस् चाहे सुखमा होस्, उहाँलाई नछोड्ने। म कहिल्यै छोड्दिनँ।
अघि दिदीहरूले भन्नुभएको कुरा नि मलाई साह्रै मन पर्यो। हामीले परमेश्वरलाई इमान्दार भएर सेवा गर्नुपर्छ अनि उहाँलाई कहिल्यै रिस उठाउनु हुँदैन र झुट बोल्नु हुँदैन। प्रस्थान 20 पदको वचन हामीले पालन गर्नुपर्छ र उहाँको हामीले आज्ञा पालन गर्नुपर्छ।
र यति भन्दै फेरि उनीहरू भजन गाउँदै बस्छ। र अर्को साथी, उसको नाम रोफाइल थियो, गीत गाउने क्रममा उसको नजर सेम कहाँ पुग्यो र मनमा नै सोच्न थाल्यो।
होइन, आज सेमलाई के चाहिँ भएछ? सबैजनासँग मिलेर बोल्ने, हाँस्ने, गीत गाउने, तर आज धेरै निराशा टोलाएर बसेको पो देख्छु त। होइन, केही त भएकै हुनुपर्छ, सोध्नु पर्यो एकचोटि।
ओइ सेम, के भयो तिमीलाई? आज तिमीलाई केही कुराले सताइरहेको छ हो?
सेम, के तिमी बिरामी छौ?
छैन, तर मैले आजको लास्ट इक्जाममा चिट चोरेको थिएँ।
के भनेको सेम, हामीले परमेश्वरका छोराछोरी हौँ, हामीले परमेश्वरमा विश्वास गर्छौँ, हामीले चिट चोर्नु हुँदैन नि।
मलाई थाहा छ चिट चोर्नु गलत हो, तर मैले आज चिट नचोरेको भए मेरो साथी र छिमेकीहरूले मेरो खिल्ली उडाउँथ्यो।
सेम, निराश नहो, मलाई थाहा छ तिमी माथि के बितेछ भनेर।
You know what, Sam, we should not cheat in
ले ले ले, यो इङ्ग्लिस पछि आइपुग्नु भयो। होइन, तँलाई मैले नेपाली बोल भनेको कति भयो भन त?
What I like to say is, But listen to me, can I talk?
चुप। चुप।
But
हे प्रभु, फेरि यिनीहरू दुवैजनाको सुरु भयो। ल अब दुवैजना चुप लाग।
सेम, हामीले सधैँ प्रार्थना गर्नुपर्छ, विश्वास र भरोसाका साथ जिउनुपर्छ। तिमीलाई थाहा छ प्रभु येशूले कस्तो छोराछोरीलाई चाहनुहुन्छ भनेर? तिमीलाई थाहा भयो भने तिमीले कहिले पनि एक्जाममा चिट चोर्दैनथ्यौ। साँच्चै हो र?
Yeah, and if you trust God. Relax, relax.
साँच्चै मैले केही वचनहरू जो प्रभुले भन्नुभएको थियो मैले सम्झेको छु। फेरि तिमी मत्ती 7:7 पद पढ, म भजन सङ्ग्रह 32:8 पद पढेर सुनाउँछु।
हुन्छ। माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। हामीले केही गर्नु पहिले प्रभुलाई प्राथमिकता दिनुपर्छ अनि प्रभुलाई प्रार्थना गरेर र बाइबल पढेर सोध्नुपर्छ हामी कुन मार्गमा चल्नुपर्ने हो, सो हामी कुन मार्गमा चल्नु पर्ने हो भनेर प्रभुलाई प्रार्थना गर्नुपर्छ।
ए, अब मैले आज पल्ला बुझेँ। अबदेखि म सधैँ प्रभुको दुःखमा सुखमा प्रार्थना गर्नेछु अनि प्रभुलाई मन नपर्ने कामहरू कहिले पनि गर्दिनँ।
ल अब त सबैजना खुसी छौ होइन? त्यसो भए सबैजना मिलेर एउटा एक्सन गरौँ न त, हुँदैन?
हुन्छ।